म केही जवाफ, म व्यक्तिगत जवाफ भन्ने भन्दा पनि संस्थागत हिसाबले महानगरपालिकाको धारणा म यहाँको बिचमा, सम्पूर्ण पत्रकार साथीहरूको बिचमा धारणा सार्वजनिक गर्न चाहन्छु। सर्वप्रथम त म यो पनि प्रश्न पार्न चाहन्छु, यो डेढ वर्षको अवधिमा सायद जनताले अनुभूति गरिराखेको छ महानगरपालिका कसरी अगाडि बढेको छ, विकासमा केन्द्रित भइराखेको छ कि छैन, जनताको हितमा केन्द्रित छ कि व्यक्तिगत लाभमा दौडिराखेको छ कि के भइराखेको छ, प्रमुखको हैसियतबाट कस्तो जिम्मेवारी वहन भइराखेको छ भन्ने कुरा जनता जनार्दन हो, जनताले निहालिराखेको छ, हामीलाई यस्तो लागिराखेको छ। यस अर्थमा जनताबाट हामीले कति पनि गुनासो पाइराखेका छैनौँ। हुनसक्छ हाम्रो एकदमै महानगरपालिकामा समृद्धि र सुशासन कायम गर्न हाम्रो जोड छ, हाम्रो ध्यान छ र पनि कोसिस गर्दा गर्दै पनि कहीँ कतै अपुगता हुन सक्छ। हामी सुरुवातमा हाम्रो विशेष ध्यान रहेको छ, त्यही ढङ्गले हामी अगाडि बढेका पनि छौँ। यस अर्थमा कहीँ कतै थोरै कमी बेसीहरू हुन सक्छन्, त्यसलाई पनि हामी महसुस गरेर आगामी दिनमा सुधार गरेर जानेमा कहीँ पनि हिचकिचाहट छैन। यो पनि म प्रश्न पार्न चाहन्छु। जनताले अनुभूति गरिराख्नु भएको छ यो पछिल्लो घटनाक्रमको बारेमा जनताको तहबाट यहाँका विभिन्न राजनीतिक दलहरू, नेता कार्यकर्ताहरू, समर्थक, शुभचिन्तक सबैको तहबाट हामीलाई राम्रै फिडब्याकहरू, उहाँहरूबाट राम्रै सहानुभूतिहरू हामीले पाइराखेका छौँ। यस अर्थमा त्योबाट निकै हामीले हौसला पनि प्राप्त गरेका छौँ। हामीलाई जनताको तहबाट, जनस्तरबाट हामीलाई गुनासो छैन। त्यसकारण हामी ढुक्क छौँ कि हामी जनताको नजर एउटा काम हामी जनताको हित बेगर हामीले गरेको छैन। म यो दावाका साथ भन्छु र चुनौती पनि दिन चाहन्छु जसले हामीलाई आरोप लगाइराखेको छ, एउटै मात्रै प्रमाण महानगरपालिकामा जनताको हितभन्दा बेगर अथवा महानगरपालिकाको समृद्धि र सुशासन कायम गर्न अब यहाँ आर्थिक अनियमितता, चरम आर्थिक अनियमितताका कुराहरू पनि आइराखेका छन्। म के चाहिँ यहाँ अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु र चेतावनी पनि दिन्छु, एउटै मात्रै आरोप महानगरपालिकामा आर्थिक अनियमितता प्रमुखको हैसियतबाट भएको प्रमाणित गरिदिनलाई म चुनौती दिन चाहन्छु। एउटै मात्रै काफी छ मेरा लागि, धेरै मलाई चाहिँदैन। एउटै मात्रै आर्थिक रूपमा अलिकता त्यो लाभमा केन्द्रित भएको, व्यक्तिगत इन्ट्रेस्टमा अगाडि बढेको अथवा चरम दुरुपयोग गरेको एउटै मात्रै प्रमाण दिइदिनको लागि म महानगरका उपप्रमुखज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। एउटै मात्र दिइदिनुहोस्, बरु उहाँलाई कति दिन, हप्ता दिन समय चाहिन्छ, 15 दिन समय चाहिन्छ, समय पनि म दिन तयार, पर्खिन पनि म तयार, तर यस्ता मिथ्या आरोपहरू लाएर कसैको चरित्र हत्या नगर्नका लागि पनि म अनुरोध गर्न चाहन्छु। अब उहाँले उठाउनुभएका विषयवस्तुहरूतर्फ म जान चाहन्छु कि जस्तो उहाँले सबभन्दा 12वटा उहाँले चाहिँ बुँदाहरू आरोप यहाँ लगाउनु भएको छ, कसरी आयो भन्ने विषयको पृष्ठभूमि म राख्न चाहन्छु। मलाई यहाँ बनावटी कुरा गर्नु पनि छैन, म सत्य कुरा जनताको माझमा सधैँभरि निरन्तर रहिराख्ने एउटा जनप्रतिनिधिको हैसियतले, यो महानगरपालिकाको प्रमुख हैसियतले मैले सत्य बोल्नुपर्छ। मैले बनावटी बोल्नेवाला पनि छैन, मैले जे छ त्यो कुरा। अहिले यो पछिल्लो जो छ यहाँ चाहिँ यो खालको स्थिति महानगरपालिकामा अलिकता यो तनावको स्थिति आउनुको कारण अरू केही पनि छैन। महानगर म अनुरोध गर्न चाहन्छु, तपाईँहरूले पनि अलिकति राम्ररी एनालाइसिस गरिदिनुहोस्, के छ त नि चिज, के हो चुरो कुरो, के हो, कहाँनिरबाट यी चिजहरू भइराखेका छन्। यो 1.5 वर्षसम्म हामी एकदमै एउटै परिवार भएर हामी चाहिँ विकासमा, महानगरको समृद्धिमा हामी अगाडि बढ्ने। अहिले पछिल्लो एकाएक यसरी हुन्छ मिडियाबाजी, यसरी हुन्छ चाहिँ राजधानीदेखि लिएर यहाँ दुनियाँ मिडियामा तथा नाम चाहिँ आरोप, एकलौटी आरोप, एकपक्षीय आरोप लगाउँदै हिँड्ने, यस्तो छुट हुन्छ कसैलाई? महानगरपालिकाको म मेयर हो, उहाँ उपमेयर हो, उहाँ दोस्रो व्यक्ति हो नि त यो महानगरको, उहाँको दायित्व छैन। जे जे आरोप उहाँ यहाँ लगाइराख्नु भएको छ, उहाँ चाहिँ उहाँ पनि त जिम्मेवार हुनुपर्छ होला नि त। म मुख्य हुनुको नाताले मैले धेरै जिम्मेवारी लिनु पर्ला, दोस्रो हुनुको नाताले दोस्रो जिम्मेवार त उहाँकै त होला। कसलाई भन्नुभएको छ? कर्मचारीले गरेन भनेर कर्मचारीलाई गुनासो गर्ने, आफू यहाँको नेतृत्व हुने अनि अरूलाई परिचालन गर्न नसक्नु त आफ्नो कमजोरी होला नि, नेतृत्वको कमजोरी होला नि त। पहिला त आफूमा खोज्नु पर्यो नि कमजोरी, पहिला आफूमा कमजोरी खोज्न पर्यो, बल्ल आफूले चाहिँ अब त्यो कमजोरी आफ्नो चाहिँ पहिचान गरिसकेपछि अनि अरूलाई दोष दिने होला नि। एकैचोटि आफ्नो आफूभित्र नदेख्ने, आफूभित्र नखोज्ने दिने अनि चाहिँ आरोपहरू लगाइदिने, यस्तो परिपाटीबाट चाहिँ मुक्त हुनुपर्छ भन्ने मलाई लागेको छ। जस्तो अहिले पछिल्लो चरण म यहाँलाई प्रश्न पार्न चाहन्छु, म जहाँ गए पनि मेरो यही बोली हुन्छ, यहाँ बोलेछु यो, म भोलि पनि यही हो मेरो, यसमा कुनै फेरबदल हुँदैन, यसो म फेस गर्न पनि तयार छु। पछिल्लो यो महानगरपालिकाको विकास, यहाँको समृद्धि, यहाँका योजना, विकास निर्माण, यी विषयमा हाम्रा मत भिन्नता होइन। यो कुरा प्रश्न पार्न चाहन्छु, यहाँले बुझिदिनु होला। यहाँ मात्रै के हो त भन्दा अलिकता के हो भने केही विषयवस्तुहरू छन्, व्यवहारिक टेक्निकल विषयवस्तुहरू छन्, केही रोजगारीका कुराहरू होलान्, केही लाभ र सेवा सुविधाका कुराहरू होलान्। अब काम, जिम्मेवारी, भूमिका यहाँको चाहिँ समग्र अब महानगरको हितलाई भएको भए त यहाँ किन यस्तो खालको चाहिँ समस्याहरू आउँछ र आउँथेन नि, मात्रै त्यही विषय हो। यहाँ पछिल्लो उहाँले सुरुमा त प्रशासकीय प्रमुखलाई धेरै आरोप लाउनु भयो, म प्रति केही पनि थिएन उहाँको। तपाईँ भन्नुहुन्छ बोर्ड बैठक 7 गतेको।
प्रति मेयरप्रति उहाँको केही पनि थिएन। बैठकसम्म आउँदाखेरि प्रशासकीय प्रमुखप्रति मात्रै उहाँको थियो। हामी एकछिन बैठकभन्दा अगाडि तल हामी गृह कार्यका लागि बस्यौँ। बस्दाखेरि उहाँको केही छैन। अलिकति उहाँले आफ्नो पार्टीप्रति गुनासो पोख्नुभयो, मेरो पार्टीमा यस्तो उस्तो भन्ने कुराहरू भयो। त्यसपछि गएर होइन मेयर साहब तपाईँ त सोझो हुनुहुन्छ, तपाईँलाई धेरै चिज थाहा पनि हुँदैन, यहाँ कतिपय चिज बिग्रिराखेका छन्, मलाई यस्तो यस्तो अलिकति कर्मचारीको कुरा मलाई चित्त बुझिराखेको छैन, यस्तो यस्तो कुराहरू भन्दै गएर यो बैठक स्थगित गरौँ, किनभने प्रशासकीय प्रमुखबाट सँग मेरो डिस्कसन भयो। उहाँ आएपछि उहाँले एक्सक्युज गरेपछि मात्रै बैठक अगाडि बढाउँ, यति मात्रै विषय थियो। तर त्यो डिस्कसन प्रशासकीय प्रमुखसँग भएको डिस्कसनको कुरा के थियो भने उहाँ एउटा आफ्नो भतिजीलाई जागिरको लागि यहाँ दबाब दिइराख्नु भएको थियो प्रशासकीय प्रमुखलाई। जस्तो कि उहाँले त्योभन्दा अगाडि आफ्नो बहिनीलाई उहाँले कार्यालय सहयोगी नियुक्ति गर्नुभएको थियो, आफ्नो ज्वाइँलाई उहाँले ड्राइभर नियुक्ति, अहिले उहाँको गाडी पनि ज्वाइँले चलाउनुहुन्छ, ड्राइभर नियुक्ति गर्नुभएको थियो। उहाँको के अरे भतिजालाई आफ्नै स्वकीय सचिव राख्नुभएको छ। त्यही बहिनीको छोरीलाई फेरि प्राविधिक राख्नु पर्यो, नियुक्ति दिनु पर्यो भन्ने कुराहरू थियो। पछिल्लो अलिकति डिस्कस भएको अनि मत भिन्नता भएको चुरो कुरो यही हो। प्रशासकीय प्रमुखसँग भनाभनको कुरा जो उहाँले उठाउनु भयो त्यहाँनिरबाट सृजित भएको र त्यो चाहिँ अहिले प्राविधिक हिसाबले हामीलाई मन्त्रालयबाट पत्राचार भएको छ, प्राविधिक कर्मचारी राख्न मिल्दैन, पाइँदैन। उपमेयरजी हेर्नुहोस् म ल्याएर देखाइदिन्छु पत्र, उहाँले यही भन्दै हुनुहुन्थ्यो, पाइँदैन, बरु स्वास्थ्य क्षेत्रतिर मिलाउला नि त, यही हो उहाँले गरेको आग्रह। त्यहीबाट यो विषयवस्तुहरू सबै उब्जेको र नमिलेको। त्यसपछि मैले भने ठिकै छ, तपाईँ प्रशासकीय प्रमुखसँग अलिकति त्यस्तो भयो, डिस्कस भयो, उहाँ अहिले बिदामा हुनुहुन्छ। उहाँ आउने बित्तिकै पहिलो महानगरपालिका।